नमस्कार भाइ।
नमस्कार हजुर, नमस्कार, सन्चै हुनुहुन्छ?
ल भाइसँग भेटघाट भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर, मेरो चाहिँ राजेन्द्र बस्याल मेरो नाम होइन, मेरो नुवाकोट।
अनि भाइको नाम भनिदिनु त विशेष गरी। अनि घर चाहिँ हाम्रो नुवाकोट है।
हजुर
अहिले हाल चाहिँ तपाईँ है ट्याक्सीमा हुनुहुन्छ।
हजुर हजुर, जस्ट अब जस्तो भन्नाले अहिले जस्ट टाइम पास जस्तै भनौँ न, त्यस्तो म प्रोफेसनल चाहिँ होइन।
अनि टाइम पास अब चलाउनु त अब हेभी प्रोफेसनल चाहिँ अब ट्रक ड्राइभर हो, तर अहिले अब टिआरसीको समस्याले गर्दाखेरि यो डकुमेन्टको वेटिङले गर्दाखेरि ट्याक्सी चलाउनु भएको छ।
हजुर हजुर, हो हजुर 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 हजुर, डकुमेन्टको लागि वेटिङ हो।
अनि यो ट्याक्सीको बारेमा पनि मलाई केही कुराहरू बुझ्नु मन लाग्यो अलिकति।
हजुर हजुर हजुर
अनि जस खुसी लाग्यो भाइसँग भेटघाट भयो होइन।
हजुर।
अनि ट्याक्सीमा त खास के छ हौ, कस्तो छ सिस्टमहरू अलिकति बताइदिनु।
होइन, ट्याक्सीमा खासै त्यस्तो केही पनि सिस्टम गर्नु पर्दैन दाजु। तपाईँको पोल्यान्ड लाइसेन्स हुनु पऱ्यो।
हजुर
पोल्यान्ड लाइसेन्स छ भने तपाईँले ट्याक्सी चलाउनु पाउनुहुन्छ। अब जस्तै अब तपाईँहरू यहाँ अब कोही बेरोजगार हुनुहुन्छ, अब त्यस्तो चाहिँ अब लाइसेन्स छ पोल्यान्डको भने तपाईँहरू आएर पनि तपाईँहरूले पनि ट्याक्सी चलाउनु पाउनुभयो।
हजुर।
त्यसको लागि खासै त्यस्तो केही खासै मेन डकुमेन्ट केही पनि चाहिँदैन।
यसमा त कस्तो सेलेरी हामीले ट्याक्सीमा चाहिँ सेलेरीको हिसाबले हुन्छ कि कसरी चाहिँ यो पे?
सेलरी होइन दाजु, यो सेलरी होइन, अब यो चाहिँ एपबाट हो। एप्लिकेसनले नै सबै कुरो उसले आफ्नो कमिसन काटेर आफूले जति पाउने त्यति पाउने हो। अब यहाँ त्यस्तो सेलरी केही पनि हुँदैन।
ए हामीले पर आवर पर डेको कति तिर्नुपर्छ?
पर डे भन्नाले अब यस्तो हुन्छ, अब आफ्नो यो ट्याक्सीको आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो ऊ हुन्छ, तर जुन एप्लिकेसन छ एप्लिकेसनको आफ्नै उसको आफ्नै रुल्स छ, उसैको रुल्स फलो गर्ने हामीले।
होइन, पर डे हामीले कति बुझाउनु पर्ने हुन्छ भनौँ न ट्याक्सीलाई? कि ट्याक्सीको अब हामी ड्राइभिङ गर्दैछौँ होइन,
त्यही त ट्याक्सीको चाहिँ हेरी हेरी छ। जस्तो अब ट्याक्सी कुन कुन मोडलको कुन कम्पनी गाडी अनुसार, जस्तै अब 1000देखि लिएर गएर होइन 500-600देखि 1000सम्मको रेन्जमा चाहिँ अब विकली चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, यानि रेन्ट चाहिँ कि हो, बचेको आफ्नो हुन्छ
विकली त्यहाँबाट बचेको आफ्नो। ए जस महिनामा हामीले यता सेभ गऱ्यो भने 5-6 हजारभन्दा
भनौँ न। अब राम्रो कमाउनेले 8-10 हजार 10,000 पनि कमाइरहेको छ होइन, कमाइरहेको छ होइन।
10,000 कमाउँछ। त्यो कमाइ त अब आफूमा उ गर्ने हो।
आफूमा भर पर्ने। अब कति कति घन्टा ड्युटी गर्ने भन्ने कुराहरू मेन हो नि त।
जस राम्रो छ।
अब ड्युटी कति घन्टा गर्ने, अब ड्युटी नगर्ने रुममा सुतेर त पैसा आउँदैन होइन।
आउँदैन,
यो त अब जति कुद्यो त्यति पैसा हुने हो क्या।
त्यति पैसा आउँछ आफूलाई, जस आफूले खटे अनुसार पैसा हुने हो।
हो त्यो खटे अनुसारको पैसा हुन्छ, खटे अनुसार पैसा हुन्छ। हो हजुर हजुर।
ल एकदम खुसी लाग्यो भाइलाई होइन। अब जस्तै यहाँ चाहिँ अब हाम्रो होइन नेपालको इन्डिया जस्तै होइन लाइसेन्स लिएर आउँदाखेरि चाहिँ अब यहीँको लाइसेन्स त हामीले होइन बनाएपछि चाहिँ बल्ल पाउँछ।
जस्तो अब हो जस्तो अब पहिलाको त्यो कानुन छैन अहिले। अहिले चाहिँ तपाईँको जहाँको लाइसेन्स ल्याए पनि यहाँको लाइसेन्स चाहिँ आवश्यक छ एकदमै
यहाँको लाइसेन्स बनेपछि हामीले चाहिँ कसरी एप्लाई गर्ने त यो बोल्टमा चाहिँ?
है। ट्याक्सीको अब यो यसलाई एप्लाई गर्नलाई लाइसेन्स लिएर जाने हो। अनि त्यो लाइसेन्स लिएर गएपछि यहाँ एउटा एजेन्सी छ, एजेन्सीमा जानु पऱ्यो, एजेन्सीले नै सबै कुरो गरेर दिन्छ तपाईँलाई।
यहाँको लाइसेन्स। अनि हाम्रो नेपालको के चाहिन्छ?
हाम्रो नेपालको खास केही चाहिँदैन, हाम्रो पासपोर्ट भयो,
पासपोर्ट अनि पुलिस रिपोर्ट चाहिन्छ नेपालको पनि चाहियो।
पुलिस रिपोर्ट चाहिन्छ, नेपालको पनि चाहिन्छ, यहाँको पनि चाहिन्छ, पुलिस रिपोर्ट चाहियो।
त्यो पुलिस रिपोर्ट चाहियो। अनि त्यहाँबाट चाहिँ आफूले कन्ट्र्याक्टमा लिनु पर्यो ट्याक्सी होइन, आफूले कति विकली तिर्न सक्छ त्यो गरेपछि कमिसन अब त्यसबाट आफूले।
कन्ट्याक्ट हुने हजुर हजुर, त्यो गर्न चाहिन्छ। त्यो कमिसन त्यो प्रब्लम छैन कि, त्यो एप्लिकेसनले गर्ने त्यो सबै कुरो, हामीलाई त्यो प्रब्लम हुँदैन, त्यो हाम्रो त्यो।
कतिको सजिलो छ ट्याक्सीको लागि
अब यहाँ चाहिँ गाह्रो छ, कसरी चाहिँ गाह्रो छ, वार्सामा चाहिँ अब सिटी एकदमै कन्फ्युज रोड छ होइन, अब सिग्नलहरू त्यस्तै कन्फ्युज छ होइन, अब बाटोघाटो त्यस्तै कन्फ्युज छ होइन।
वार्सामा है?
अब अलिकति नलेज चाहिँ चाहिन्छ है।
नलेज भयो भने राम्रो हुन्छ,
हजुर, अब नलेज त्यति राम्रो अलिक बोधो बोधो नलेज छ भने चाहिँ गाह्रो छ फेरि है।
गाह्रो छ।
हो,
तर जस हाम्रो नेपाली दाजुभाइहरूले गर्न सकिन्छ, दिदीबहिनीहरूले गर्न सक्छ,
गर्न त अब मान्छेले प्लेन उडाएर चाहिँ गर्न सक्ने कुरो केही पनि छैन होइन, त्यो त नर्मल हो, तर चाहिँ गाह्रो छ, त्यस्तो सोचे जस्तो चाहिँ छैन।
त्यो त सकिन्छ। गाह्रो छ तर अब त्यो जस्तो छैन। तर अब जस्तै मलाई त धेरैले क्वेसन गर्छ कि जस्तै हामीले चाहिँ कतार, कुवेत, दुबईबाट डाइरेक्ट ट्याक्सीको लागि एप्लाई गरेछौँ भन्छ, त्यसो त मिल्दैन नि।
होइन, त्यस्तो केही पनि गर्नै पर्दैन त, त्यसको कुनै आवश्यक छैन त।
त्यो त
तपाईँ यहाँ आउनुहोस्, लाइसेन्स लिएर आउनुहोस्, त्यति हो।
लाइसेन्स यहाँको बनाउनु पऱ्यो पछि, त्यति भएपछि हुन्छ है।
यहाँको बनाउनु पऱ्यो, त्यति भयो हुन्छ, केही पनि चाहिँदैन त्यस्तो इम्पोर्टेन्ट डकुमेन्ट खासै केही पनि चाहिँदैन, त्यो चाहिँदैन है त।
त्यही त। ल एकदमै खुसी लाग्यो भाइको इन्फर्मेसन लागि।
ल
भाइलाई ढिलो भयो है, मलाई पनि यहाँ छोड्नु भयो।
हजुर, ल ओके, ल हस्, ल धन्यवाद, ल हस्।
ल फेरि भेटौँ। ल ल इन्फर्मेसनको लागि। अब यतै नमस्ते है भाइ, नमस्ते। आज फेरि भाइसँग है भेटघाट भयो।
नमस्कार नमस्कार दाजु, के छ हालखबर? यहाँ बस्नु न।
ठिकै छ। भाइसँग मलाई त एकदम खुसी लाग्यो नि भाइसँग भेटघाट गर्नु पाउने।
दाजुलाई कति लगाएर छ? दाजुलाई सर लाएर लिएर हिँड्नु छु मैले गाडीमा होइन, सर लाएर हाम्रो दाजु
यहाँ ट्याक्सीमा होइन भाइसँग हिँड्नु पाएको छ, भाइले ट्याक्सी चलाउनु भएको छ। तपाईँहरू पनि पछि ट्याक्सीको त भिसा चाहिँ पाउँदैन होइन खास त ट्याक्सीको यहाँ त।
ट्याक्सीको भिसा पाउँदैन।
खास त यहाँ सानो गाडीको लाइसेन्स बनाएपछि चाहिँ आफूले गर्नु मिल्छ है। मान्छेले क्या धेरैले सोध्छ क्या हामी दुबईबाट कतारबाट कसरी ट्याक्सीमा आउनु मिल्छ पोल्यान्डमा भन्छ, त्यो त छैन नि है। डाइरेक्ट पोल्यान्डबाट ए पोल्यान्डमा यहाँ
यस्तो यहाँ ट्याक्सी चलाउनलाई त्यस्तो ट्याक्सीको भिसा चाहिँदैन क्या, जुनसुकै भिसा भयो नि हुन्छ।
हो कि, तर अब गल्फबाट त डाइरेक्ट ट्याक्सी भनेर ल्याउँदैन नि त यहाँ।
होइन त्यस्तो होइन, जुनसुकै भिसामा आउनु कि, तर सानो गाडीको लाइसेन्स बोकेर आउनु के।
लाइसेन्स बनाउनु पर्यो, तर यहाँको लाइसेन्स हुनु पर्यो।
सानो गाडीको लाइसेन्स बोकेर आएपछि यहाँको लाइसेन्स बनाउनु मिलिहाल्यो नि।
त्यही त, यहाँको लाइसेन्स बनिसकेपछि बल्ल ट्याक्सी चलाउनु पाउँछ भने कि।
पाउँछ।
अब हाम्रो दुबईको, कतारको होइन, नेपालको लाइसेन्सले चाहिँ अहिले ट्याक्सी चाहिँ चलाउनु पाउँदैन।
त्यसरी पाउँछ। पाउँछ।
यहाँको लाइसेन्सले भयो भने चाहिँ हामीले
यहीँको लाइसेन्स अहिले चाहिँ पहिला अन्तको लाइसेन्सले चलाउनु पाउँथ्यो अरे, तर अहिले कानुन चेन्ज भएर अहिले चाहिँ ट्याक्सीको लाइसेन्स, ट्याक्सी चलाउने हो भने यहीँकै लाइसेन्स चाहिन्छ, पुलिस लाइसेन्स चाहिन्छ।
अहिले पोलिसकै लाइसेन्स चाहिन्छ। यस्तो छ है। अनि कति त एजेन्सीबाट होइन ए पोल्यान्डको लागि भनेर कतिजनालाई एप्लाई गर्छ, त्यो चाहिँ हुँदैन, त्यसरी मिल्दैन है।
त्यो चाहिँ मिल्दैन होइन कि यहाँ ट्याक्सी चलाउनलाई केही त्यस्तो उ छैन, त्यस्तो केही पनि त्यस्तो चाहिँदैन, केही डकुमेन्ट खासै चाहिँदैन कि आफूसँग लाइसेन्स हुनु पर्यो, खलास भइहाल्यो।
त्यही त, यहाँ लाइसेन्स यहाँको भएपछि चाहिँ मिल्छ।
आफूलाई सम्झेर आइसकेपछि होइन दाजु त्यो गर्नुपर्छ क्या दाजु।
त्यही त। भाइले मलाई यति धेरै अनि यहाँ ल भाइ, ल भाइ, ल खुसी लाग्यो मलाई छोड्नु भयो।
ल दाजु ल, बाई बाई।
भाइ जानुहुन्छ ट्याक्सीमा। यस्तो छ है, ट्याक्सीमा चाहिँ तपाईँहरूलाई है डाइरेक्ट हायर गर्दैन। तपाईँहरूले यहाँको लाइसेन्सहरू बनाउनु भयो भने चाहिँ तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है।